हामी दुर्गा प्रसाईको तरिकामा आओ आओ भन्ने शब्दलाई प्रयोग गर्दै कालिनचोक जाने बाटोको कुरी
कुन
भन्ने स्थलको
अब त्यो हिमाल पछाडि गइसकेपछि तल गइसकेपछि
भन्दा अझै यतैपट्टिको एउटा रमणीय ठाउँ र राम्रा जस्तै कि सैलुङको जस्तै थुङ्गा थुङ्गा परेका पहाडका टापुहरू र रमणीय स्थलहरू देखिरहेका छौँ, जहाँ जाडोयाममा चौरी गाईहरू प्रशस्त देख्न सकिन्छ।
धेरै राम्रो। यस्तो ठाउँ बसी मान्छेलाई खासै रोग पनि लाग्दैन नि।
र एकजना त्यहीँ मान्छे कम्मरमा हात हल्लाउँदै, कम्मरमा हात राख्दै पुरै ढल्की ढल्की अगाडि बढिरहेछन्। सायद 4-5 घन्टाको ट्याक्सीको सफरमा होला, सफरले गर्दा होला सबैजना थकित महसुस भएर यी हिमालका चिसो हावा खाँदै हामी आरामको महसुस गरिरहेछौँ।
ठाउँ रहेछ। एक महिनाको बसाइ गर्नको लागि आउने हो यो ठाउँ। त्यो चिसो हिमालको कारणले गर्दा यो चिसो हावा।
सबैजनाले अनुमान गर्दैछन् सायद त्यो पारी डाँडामा चाहिँ कुरी छ, जहाँ कुरीबाट चाहिँ हामी केबुल कार चढेर कालिनचोकतर्फ लाग्नेछ भन्ने अनुमान गर्न सकिन्छ। हेर्नुहोस् त कति राम्रा दृश्य। यो चाहिँ कुरी, जहाँ चाहिँ कालिनचोक जानुभन्दा के पुग्नुभन्दा अगावैको ठाउँ हो, जहाँ केबुल कारको स्थान रहेको छ।
सुन्दर ठाउँ यहाँ।
प्रकृतिले परिपूर्ण सुन्दर भरिएका राम्रा र सुन्दर स्थान रहेका यो कुरी हेर्नमा र बस्नमा असाध्यै राम्रा ठाउँ देखिन्छ।
ब्युटिफुल कुरी।
साथै यसमा उपर त्यो ठुलो बिल्डिङ केबुल कारको हुन् भने एकदम राम्रो ठाउँ हो।
दामी ठाउँ यार। जे थाहा थियो त्यो
ल गाइज, यो हो कालिनचोकको डाँडा।
हिमाल।
हामी चाहिँ बिस्तार बिस्तार उकालो चढ्दैछौँ।
लागि हो कालिनचोक डाँडा,
कालिनचोकको हामी लगभग लगभग
कालिनचोक डाँडा लागियो। है है है
केबुल कारबाट झरेपछि कालिनचोकको गेटैमा पुगेका छौँ। मेरो सालो, त्यसपछि श्रीमती। यो चाहिँ हाम्रो कुरिनटार है, यो चाहिँ एकदम बेस क्याम्प भन्ने पनि भयो है कालिनचोकको।
कुरी
मेरो सालो छ त्यहाँ।
गास्ट्रिक।
अनि त्यसपछि गएर मेरो श्रीमती, मेरो छोरी सबैजना थकाइ मारेर बस्दैछन्। मलाई चाहिँ यस्तो अनौठो र राम्रा राम्रा दृश्यहरू चाहिँ क्यामेरामा कैद गर्ने मेरो चाहिँ बानी छ, मलाई साह्रै मनपर्छ। यो चाहिँ कुरिनटारको बेस क्याम्प भन्नुभयो, त्यहाँ चाहिँ जहाँ चाहिँ हाम्रो केबुल कार माथिसम्म आउने स्थान छ। धेरै रमाइलो रमणीय स्थल रहेको छ। अहिले खासमा हिउँ परेको छैन, हिउँ स्पेसल्ली हिउँ पर्ने बेलामा धेरै राम्रो हुन्छ, राम्रो हुन्छन्।
कालिनचोक पनि आइपुग्यो गाईचोक।
हेर्नुहोस्, यिनी चाहिँ मेरो श्रीमती, यी साह्रै अल्छी र लोसे पारामा लसाक लसाक परेर हिँडेका छन्। अगाडि चाहिँ मेरो सालो केटो अनि अगाडिको दिदी हुनुहुन्छ, मा हुनुहुन्छ उहाँ।
त्यसो अघि त्यो बिहान त्यो बनाएको खोइ त नि हिजो किन नल्याएको त्यो अनि
उहाँहरू धेरै फुर्तिलो जाँगरिलो मान्छे है, लुसु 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 परेर हिँड्दै हुनुहुन्छ।
नखाने किन बनाएको त्यो घर गएर खानलाई?
यो चट्टानै चट्टानले भरिएका ठाउँहरूमा हाम्रा कालिनचोकको माता बस्नु हुँदो रहेछ। रमणीय ठाउँ, धेरै रमाइलो। अनि हामी सधैँ सँगै नभए पनि छाया चाहिँ हाम्रो सँगै सँगै पारेर हिँड्ने गरेका छौँ हामी है।
खै त अहिले हिउँ
हेर्नुहोस् न, यता चारैतिर डाँडा काँडा अनि पारिलो घाम लाग्ने ठाउँ, धेरै राम्रो ठाउँ। यस्तै ट्याङ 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 बजेको साउन्ड पनि हेर्नुहोस् त साथी हो, कति रमाइलो।
ठाउँ त
यी हेर अचम्म लाग्दै रमाइलो मान्दै अगाडि अगाडि हेर्दै हिँड्दा छन्।
होइन
म चाहिँ मेरो सालो र म सँगसँगै, यो चाहिँ मेरो छोरी है क्यामराम्यान।
त
ल हेर्नुहोस् त, उहाँ दिदीको भिडियो बनाउँदै हुनुहुन्छ। यति माथि टपमा चाहिँ हाम्रो कालिनचोक माताहरू बस्नुहुँदो रहेछ।
ल भयो
अब यिनका नाटक हेर्नु त, यी हुन् एन्जल। यिनी चाहिँ धेरै घुम्न रमाउन खुब मनपर्छ।
यस्तो डर लाग्यो, डर लाग्यो नि।
स्कुल अस्ति भर्खर इक्जाम सकिएको है, स्कुलको इक्जाम सकिने बित्तिकै उसलाई घुम्नु परेको। हेर्नुहोस् त गाइज, ल हेर्नुहोस् क्या मोबाइल बोकेर माथि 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 गरेर हिँड्दैछिन्। यता डस्टबिन पनि राखिदिनु भएको छन्। म्यानेजमेन्ट टिमले राम्रो गरेछ। तर यसमा एउटा कुरा चाहिँ मैले सजेस्ट गर्न चाहेको, रेलिङ चाहिँ अलिक मजबुत र अलिक अग्लो बनाइदिनु पर्ने, किनभनेदेखि त्यो भिड यस्तो भिड हो जहाँबाट चाहिँ बाई the way खसियालाई हेर्नुहोस् त गाइज, त्यो भिडबाट तल खसिएको खण्डमा मान्छेको चाहिँ लास भेटिन बडा मुस्किल हुन्छन्।
फर्किनु पल्लो त्यस्तो खस्किरहेछ कि।
त्यही भएर यी म्यानेजमेन्ट टिमले चाहिँ यी बार चाहिँ अलि राम्रोसँग लगाइदिए भए अति उत्तम हुन्थ्यो। हामी बिस्तारै हिँड्दैछौँ त उहाँहरू हेर्नुहोस् त फुर्तिलो र जाँगरिलो साथ सुइँ सुइँ अगाडि उकालो चढ्दै रमाउँदै र रमणीय दृश्यहरू हेर्दै अगाडि बढ्दै हुनुहुन्छ।
अझ यो त अलिक माथि उठाइदिनु पर्थ्यो नि, यो त्यत्रो ऊ भइसकेपछि अलिक माथिसम्म उठाउनु पर्ने। यो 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 रेलिङ
म र मेरो सालो चाहिँ गफ गर्दै हिँड्दा छौँ। धेरै रमणीय ठाउँ हो यो। यहाँ थकाइ मार्नका लागि कुर्सीहरू राखिदिनु भएको छ, धेरै राम्रो।
बेला बेलामा ऊ चाहिँ जाँदो रहेछ, पहिरो जाँदो रहेछ त्यो।
हेर्नुहोस् न गाइज, हेर्दाखेरि पनि कति आनन्द मनमोहन हुने खालको दृश्यहरू रहेको छ। फेरारीको ज्याकेट झ्याप्प लाएर मेरो सालो केटो अगाडि लखरक्क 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 हिँड्दैछन्। खुब रमाइलो। मलाई अचम्म लागेको यो कालिनचोक माता बस्नुहुने जुन माथि टपमा बस्नुहुन्छ त्यहाँ चाहिँ
त्यही भएर त आउने र जाने बाटो छुट्टै छुट्टै बनाएर
सोच्नै नसकिने अदृश्य शक्ति रहेको मेरो भनाइरहेको छ। मेरो यसमा चाहिँ कसरी अदृश्य शक्ति छ भने त्यत्रो टपमा
खतरा ठाउँ।
त्यो चट्टानै चट्टान भएको ठाउँमा पनि एउटा कुण्ड रहेको छ। त्यो चाहिँ एउटा शक्ति हो। ल हेर्नुहोस् त, थकाइ मार्नको लागि माहरू सबैजना, दिदीहरू सबैजना चाहिँ थकाइ लागेर होला।
हिँड्दैछ।